डाक्टर केटीको एक यस्तो चिज देख्छ र पहिलो भेटमै उतर्फ एट्र्याक्ट हुन थाल्छ। डाक्टर कार्तिक उसलाई चेकअपको लागि फेरि भोलि आउनुहोस् भनी भन्छ, तर भोलिपल्ट केटी आउँदिन। त्यसैले डाक्टर उसको फाइल हेरी केटीको घरमा नै पुग्छ त त्यहाँ केटीको हस्बेन्ड उसलाई पिटिरहेको हुन्छ, जो सब डाक्टरले पनि देख्छ। अब अर्को दिन डाक्टर र केटी एक पार्कमा भेट्छन् र अब केटी पनि बिस्तारै डाक्टरतर्फ एट्र्याक्ट हुँदै थिए। बिचरीको हस्बेन्डले उसलाई माया नै गर्दैनथ्यो। अब डाक्टर र केटी सधैँ झैँ दाँत चेकअपको बहाना बनाएर भेट्ने गर्थे र डाक्टर कायनाज एक विवाहित केटी भए पनि उसँग बिहे गर्ने सपना देख्छ। एक दिन दुवैजना फिल्म हेर्ने क्रममा कायनाज डाक्टरको हात समाउँछे र डाक्टरले थाहा पाउँछ कि ऊ पनि मलाई मन पराउँछे। त्यसैले डाक्टर कायनाजलाई किस गर्छ। कायनाज पनि उसलाई केही भन्दिने र झन जोडले किस गर्न थाल्छे। रातमा कायनाज ढिलो घर गएका कारण उसको हस्बेन्ड उसलाई बेसरी पिट्छ, जो कुरा ऊ डाक्टरलाई बताउँछे। डाक्टर कायनाजको त्यो अवस्था देखेपछि अब त्यत्तिकै बस्दैन, किनकि डाक्टर उसलाई एकदमै मन पराउँथ्यो। त्यसैले डाक्टर कायनाजलाई बताउँछ कि तिम्रो यो हालत बनाउने त्यसलाई म जिउँदो छाड्दिनँ। अर्थात् डाक्टर कायनाजको हस्बेन्डलाई मार्ने प्लान बनाउँछ। कायनाज सुरुमा त मान्दिने, तर पछि तयार हुन्छ। अब डाक्टर हस्बेन्डलाई मार्नका लागि एक बन्दुक किन्छ र हस्बेन्ड बिहान जगिङ गर्न निस्केको बेला डाक्टर उसको पिछा गर्छ, जहाँ डाक्टर उसलाई बन्दुकले सुट नगरी गाडीले ठक्कर दिई हस्बेन्डलाई मारिदिन्छ। माया, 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 यो माया भन्ने चिजले मान्छेलाई के के गर्न बाध्य गराउँछ। डाक्टर कार्तिक एक सोझो लजालु मान्छे हुन्छ र प्रोफेसनले ऊ एक डेन्टिस्ट पनि हुन्छ। कार्तिकको एउटै मात्रै साथी छ, जो हो उसको कछुवा। 30 वर्षको भइसकेर पनि कार्तिकको अझै बिहे भएको छैन। कार्तिक जो केटीसँग बोल्न कोसिस गर्थ्यो ऊ कार्तिकसँग बोर्ड भएर उसलाई छाडेर जान्थे। तर अब कार्तिकको जिन्दगीमा कायनाज आएकी छ, जसलाई ऊ धेरै माया गर्छ र दुवैजना हस्बेन्डको मृत्युपछि खुसीले नाच्दै किस गर्छन्। अर्को दिन डाक्टर कार्तिक अब कायनाजलाई भेट्न उसको घर जान्छ त कार्तिकलाई 440 भोल्टको झड्का लाग्छ, किनकि कायनाज अर्कै केटाको अँगालोमा थिए जो उसको बोयफ्रेन्ड हुन्छ। कायनाजले डाक्टरलाई झुटो प्रेममा नाटक गरी आफ्नै हस्बेन्डको हत्या गराई ताकि ऊ आफ्नो पतिको सारा सम्पत्तिको मालिक होस्। कायनाज डाक्टर कार्तिकलाई धम्की दिँदै बताउँछ कि यदि तिमी फेरि यहाँ आयौ र मेरो पिछा गर्यौ भने म पुलिसलाई भनिदिन्छु कि मेरो हस्बेन्डलाई मार्ने तिमी हो र मसँग त्यसको सारा प्रमाण पनि छ। कायनाजको बोयफ्रेन्ड कार्तिकलाई बेसरी पिट्छ र त्यहाँबाट उसलाई भगाइदिन्छ। कार्तिक भित्रबाट टुटिसकेको थियो र अब घरमा आई ऊ एकदमै रुन्छ र बारम्बार यही सोचिरहन्छ कि आखिर कायनाजले मसँग यस्तो खेल किन खेली, म त उसलाई साँचो प्रेम गर्थेँ। कार्तिक कायनाजलाई बिर्सन सकिरहेकै हुँदैन। त्यसैले अर्को दिन कार्तिक कायनाजको हस्बेन्डको रेस्टुरेन्टमा जान्छ, जहाँको मालिक अब कायनाज र उसको बोयफ्रेन्ड हो। उनीहरू त्यहाँ कार्तिकलाई जलाउनको लागि कार्तिककै अगाडि रोमान्स गर्न थाल्छन् र कायनाजको बोयफ्रेन्ड कार्तिकलाई फेरि झाप्पड हानी त्यहाँबाट निकालिदिन्छ। अब डाक्टर कार्तिक कायनाज र उसको बोयफ्रेन्डलाई सजाय दिन चाहन्थ्यो। त्यसैले ऊ कायनाजको घरको नक्कली चाबी बनाउँछ र कोही नभएको बेला कायनाजको घर गई उसको खानामा निन्द्राको औषधि हालिदिन्छ र कायनाजको स्याम्पूमा एलर्जीको औषधि मिसाइदिन्छ। तर त्यत्तिकैमा अचानक त्यहाँ कायनाज र उसको बोयफ्रेन्ड आइपुग्छन्, जो थाहा पाएर कार्तिक त्यहीँ लुक्छ। कायनाज र उसको बोयफ्रेन्ड जब बाथरुममा रोमान्स गर्न थाल्छन् त कार्तिक त्यही मौका हेरेर त्यहाँबाट भाग्छ। रातमा जब कायनाज र उसको बोयफ्रेन्ड निन्द्राको औषधिका कारण गहिरो निन्द्रामा सुत्छन् त कार्तिक त्यही मौका छोपेर मोबाइलमा भएका सारा प्रमाणहरू डिलिट गरिदिन्छ। अर्को दिन जब कायनाज र उसको बोयफ्रेन्ड डेट जान लाग्छन् त त्यत्तिकैमा कायनाजलाई डाक्टर उसको बोयफ्रेन्डको आइडीबाट एक फोटो पठाउँछ, जसका कारण कायनाज र बोयफ्रेन्डको झगडा हुन्छ। तर पछि कायनाजले थाहा पाउँछ कि यो सब डाक्टरले गरिरहेछ भनी। त्यसैले कायनाज र उसको बोयफ्रेन्ड कार्तिकको घर गई उसलाई बेसरी पिट्छन्। केही दिनपछि कायनाज र उसको बोयफ्रेन्ड कार्तिकको साथी अर्थात् उसको कछुवालाई मारिदिन्छन्, जसका कारण कार्तिकलाई एकदमै रिस उठ्न थाल्छ र एकदमै दुखी पनि हुन्छ, किनकि यो संसारमा उसको साथी भनेकै बस त्यही कछुवा नै हुन्छ।
अब कार्तिक उनीहरूलाई कुनै पनि हालतमा छाड्न चाहँदैन थियो। त्यसैले ऊ कायनाजको घर नजिकै बस्ने एक भिखारीलाई केही पैसा दिँदै कुरा गर्न थाल्छ। भिखारी पुलिसलाई एक्सिडेन्ट गराउने गाडीको नम्बर बताइदिन्छ, जो कि डाक्टर कार्तिकको थियो। त्यसैले पुलिस कार्तिकको घर सोधपुछका लागि जान्छ, जहाँ डाक्टर कार्तिक बताउँछ कि गाडी मेरो हो, तर त्यो रात गाडी कायनाजले लगेकी थिए र गाडी उसको बोयफ्रेन्डले चलाएको थियो। उनीहरूको पहिलेदेखि नै अफेयर चलिरहेको थियो र यो कुरा मैले तपाईँहरूलाई भन्न चाहन्थेँ, तर उनीहरूले मलाई यो कुरा लुकाउन सधैँ मलाई पिट्ने गर्थे र म एकदमै डराएको थिएँ। पुलिस अब कायनाज र उसको बोयफ्रेन्डलाई सोधपुछका लागि बोलाउँछ, तर त्योभन्दा पहिले कायनाज डाक्टरलाई कल गर्छे र सोध्छे कि आखिर त के चाहन्छस्, किन मेरो पिछा छोड्दैनस्? डाक्टर बताउँछ कि तिमी बस मलाई सरी भनिदेऊ, म मेरो फार्म हाउसमा तिमीलाई कुरिरहनेछु। कायनाज र उसको बोयफ्रेन्ड अब सरी भन्ने बहानामा डाक्टरलाई खत्तम गरिदिने चाहन्थे। त्यसैले उनीहरू डाक्टरको फार्म हाउस पुग्छन्, जहाँ उनीहरू डाक्टरको हातमा गन देखेपछि डराउँछन्। डाक्टर बताउँछ कि तिमीहरूले मेरो साथी कछुवालाई मारेर गल्ती गर्यौ, अब यसको सजाय अवश्य पाउनेछौ। तर कायनाज मौका हेरी डाक्टरको गन खोज्छे र उसलाई सरी भन्न लगाउँछे। कायनाज गनको ट्रिगर दबाउँछे, तर गोली चल्दैन, बन्दुकमा कुनै गोली नै हुँदैन। अब डाक्टर उनीहरूलाई करेन्टको झड्का दिन थाल्छ र दुवैजनालाई बेहोस गरिदिन्छ। जब यी दुवैको होस आउँछ त दुवैजना बेडमा बाँधिएको अवस्थामा हुन्छन्, जहाँ कार्तिक बताउँछ कि तिमीहरूको अन्तिम समय आइसकेको छ। यो सुनेर कायनाज एकदमै डराउँछ। डाक्टर फेरि बताउँछ कि मेरो साथी, एक मात्र साथी अर्थात् कछुवालाई तिमीहरूले किन मार्यौ? कायनाज केही बताउन चाहन्थे, त्यसैले डाक्टर उसको मुखबाट पिन निकालिदिन्छ। कायनाज बताउँछ कि तिम्रो कछुवालाई मार्ने म होइन, मेरो यो नालायक बोयफ्रेन्ड हो। मलाई थाहा छ तिमी मलाई अझै पनि माया गर्छौ, मलाई माफ गरिदेऊ कार्तिक, हामी फेरि एक हुन सक्छौँ। कार्तिक बताउँछ कि ठिक छ, म तिमीलाई एक मौका दिन्छु, यो भोइलिनमा मलाई मनपर्ने धुन बजाऊ, म तिमीहरूलाई माफ गरिदिन्छु। तर कायनाज भोइलिन बजाउन सक्दिने, त्यसैले डाक्टर फेरि उसलाई बाँधेर दाँतमा पिन लगाइदिन्छ। यता बोयफ्रेन्डको त डरले प्यान्टमा पिसाब नै फुस्किएको हुन्छ। अब कार्तिक एक इन्स्ट्रुमेन्ट निकाल्छ र दुवैजनाको एक एक गरी सबै दाँत बिना इन्जेक्सन लगाई निकालिदिन्छ। बोयफ्रेन्डको यही पीडाका कारण मृत्यु हुन्छ भने कायनाज अझै जिउँदै थिए। कार्तिक उसलाई उठाएर लैजान्छ र जिउँदै खाल्टोमा हाली पुरिदिन्छ। यता पुलिस कायनाजको घरको सीसीटीभी फुटेज चेक गर्छ त त्यहाँ दुवैजना सुटकेस बोकी निस्केको देख्छ, जसका कारण पुलिसलाई विश्वास हुन्छ कि यी दुवैजना सहर छोडी भागेको भनी। तर उनीहरूको हालत के छ भन्ने त बस डाक्टर कार्तिकलाई मात्रै थाहा छ। त साथीहरू, डाक्टर कार्तिकले सही गर्यो या गलत, कमेन्टमा लेख्न नबिर्सिनुहोला।